नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, गएको शुक्रबार काभ्रेको उग्रतारामा एकजना 7 वर्षीय बालिका बेपत्ता भइन्। हराएको एक दिनपछि फेला परेकी बालिका मृत अवस्थामा भेटिइन्। उनी हराएपछि र एक दिनसम्म नभेटिएपछि धेरैलाई लागेको थियो जंगलको छेउछाउ वर्षाको बेला जंगली जनावरले शिकार बनायो होला। तर भोलिपल्ट अर्थात् शनिबार जब उनी भेटिन् त्यसपछि सबैजना छाँगाबाट खसे जस्तो भए, कारण उनी मृत अवस्थामा फेला परिन्, त्यो पनि बलात्कारपछि हत्या गरी जंगलमा पुरिएको अवस्थामा। सुन्नै लाज लाग्ने एउटा क्रूर अपराध। 7 वर्षीय बालिकाको बलात्कारपछि हत्या। यो समाज पनि कति क्रूर बन्दैछ। औसत मानिसले कल्पनासम्म पनि गर्न नसक्ने एउटा जघन्य अपराध। आफ्नै छोरी जस्ती 7 वर्षीय बालिकालाई बलात्कार अनि अपराध सार्वजनिक हुने डरले बालिकाको निर्मम हत्या। जब नजिकैको जंगलमा ती बालिकाको शव फेला पर्यो र बलात्कारपछि हत्या गरिएको थाहा भयो, आखिर एकपछि अर्को गर्दै किन यस्तो अपराधको घटना सार्वजनिक भइरहेको छ, यो गम्भीर प्रश्न बाहिर आएको छ। फेरि आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ। घटना केही दिन अघिको हो। काभ्रेको उग्रतारा गाविस जनागाल स्थित धनेश्वरकी 7 वर्षीय बालिका सलिना बोगटी गएको शुक्रबार एकाएक घरबाट गायब भइन्। कक्षा 1 मा अध्ययन गर्दै गरेकी सलिनाका लागि घरमा उनकी आमाले खाजा तयार गर्दै थिइन्। तर खाजा तयार भएपछि छोरी खोज्दा वरिपरि कतै देखिएनन्। केही बेर त यतै कतै गएकी होली भन्ने भयो, तर बाबुआमाले निकै बेर खोज्दा पनि नभेटेपछि छरछिमेक वरपर हल्ला खल्ला भयो। छिमेकीहरू भेला भए र सम्भावित ठाउँ सबैतिर खोजी पनि गरे, तर उनी कतै पनि भेट्न सकेनन्। साँझ पर्न लागिसक्दा पनि नभेटिएपछि कतिपयलाई लाग्यो बच्चा बाघले लग्यो। यही आशंकामा उनीहरूले प्रहरीको सहयोग पनि मागे र खबर पाए लगत्तै खोजीमा लागेको प्रहरीले पनि शुक्रबार बेलुकासम्म बालिकाको बारेमा केही थाहा पाउन सकेन।
सम्बन्धित पीडित पक्षबाट भनेदेखि बच्चालाई बाघले लिएर गयो घरबाट भनेर चाहिँ जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बनेपा र पनौतीबाट चाहिँ टोली हामीले खटाएर पठायौँ। पठाइसकेपछि उहाँहरूले बाघले लगेको जस्तो सङ्केत देखिन्छ भने जस्तो केही कुराहरू गर्नुभयो। त्यो चाहिँ उहाँहरूको कुरा चाहिँ के थियो भने यस्तो बारीमा लगाएको मकैहरू यिनीहरू चाहिँ अलिकति फाँडेको जस्तो किसिमले चाहिँ उहाँले देखेर शङ्का गर्नुभएको रहेछ। र त्यहाँ गाउँघरमा पनि अब जङ्गल नजिक भएको हुनाले बाघले लगेको हो कि भन्ने शङ्का भएको हुनाले उहाँले त्यो हिसाबले कुरा गर्नुभयो। बच्चा चाहिँ 3 बजे खाजा खानु बोलाउँदाखेरि चाहिँ नभएको हुनाले चाहिँ त्यहाँ खोजतलास गर्ने क्रममा चाहिँ फेला नपरेपछि त्यहाँ अब गाउँघरमा खोजतलास भएपछि फेला नपरेपछि त्यसपछि त्यहाँ त्यस्ता किसिमका सङ्केतहरू चाहिँ उहाँले देखेपछि खबर गर्नुभयो हामीलाई। र हाम्रो टोली गइसकेपछि त्यहाँ अब सबै उहाँहरूको आफन्तहरू प्रहरीहरू सबैजना गएर खोजतलास पनि गऱ्यौँ र खोजतलास गर्ने क्रममा राति 9, 9:30, 10 बजीसम्म हामीले त्यो उहाँको घरभन्दा माथि जङ्गल पर्छ, त्यो जङ्गल एरियामा सबै समूह बनाएर खोज्यौँ।
शनिबार बिहानसम्म पनि हराएकी बालिका नभेटिएपछि धेरैलाई लागेको थियो उनलाई बाघले नै लग्यो। तर प्रहरी भने यो कुरामा त्यति विश्वास गरिरहेको थिएन। नभन्दै त्यस्तै भयो। नजिकै जंगलमा पुरिएको अवस्थामा बालिकाको शव फेला पर्यो।
जाँदाखेरि पहिला उसको त्यो सुराग चाहिँ फेला पार्यो एक ठाउँमा र भइसकेपछि यहाँनिर चाहिँ यस्तो फेला पार्यो भन्ने किसिमको कुराहरू त्यहाँ आइसकेपछि वरिपरि केही छ कि भन्ने किसिमले खोज्दै जाँदाखेरि चाहिँ त्यो एउटा कुलो जस्तो दुईवटा उसको पहाडको बिचको चाहिँ कुलो टाइपको पानी अलिअलि बगेको त्यस्तो किसिमको खोल्सा थियो। त्यो खोल्सामा चाहिँ पत्करले चाहिँ छोपेको थियो। त्यहाँ चाहिँ त्यो काठहरूले र उहाँले चाहिँ खोज्दै जाने क्रममा चाहिँ एउटा हात जस्तो अलिकति देखियो। अनि चाहिँ त्यहाँपछि त्यो पातहरू निकालेर हेर्दाखेरि चाहिँ त्यहाँ त्यो बच्चाको लास घोप्टो अवस्थामा फेला परेको हामीले पायौँ।
सलिनाको शव फेला नपर्दासम्म उनको बलात्कार भयो होला भन्ने कसैले सोचेका पनि थिएनन्। तर जब उनको शव भेटियो त्यसपछि लासको प्रकृति हेर्दा बलात्कारपछि हत्या भए जस्तो देखियो।
काभ्रेको यस यो धनेश्वर क्षेत्रमा एउटा भयावहनाक घटना घटेको थियो, जुन घटना सुन्न त कहाली लाग्दो अवस्थामा सुनिन्थ्यो भने त्यो घटना आफ्नै परिवारले कसरी बेहोरिरहलान्। करिब 7 वर्षकी आफ्नै बालिका, आफ्नै छोरीलाई बलात्कारपछि हत्या गरिएको थियो।
कसैले कसैप्रति आशंका नै गर्न सकेनन्। यस्तो क्रूर र नीच अपराध गर्ने मान्छे आफ्नै समाजमा छ भन्ने कसैलाई लाग्दै लागेन। तर सलिना हराएको केही बेरमै बाघले लगेको हुन सक्ने भन्दै अलि अस्वाभाविक व्यवहार देखाउने युवकप्रति आशंका गर्यो प्रहरीले। नभन्दै प्रहरीकै आशंका सही साबित भयो र उसले स्वीकार गर्यो बलात्कारपछि बालिकाको हत्या गरेको कुरा। आफ्नै छिमेकका दुईजना युवक मिलेर यो अपराध गरेका रहेछन्। नाताले बालिकाको काका पर्ने रोशन बोगटी प्रहरीले गरेको पत्रकार सम्मेलनमा निर्धक्क आफ्नो कर्तुतको बेली विस्तार लगाउँदै थिए।
रेप काण्ड हामी दुईजना भएर गरेको छ र हामीले कोर्टमाथि लगेर गरेको छ रे। अनि हामी दुईजनाले गरेको सर। पहिला मैले सर गरेको सर, मैले गर्दाखेरि केही पनि भएको छैन सर, रोको पनि छैन सर। लास्टमा साथीले गर्दाखेरि सर पिछे हुँदाखेरि उसको त्यस्तो अज्ञानबाट रगत आएको सर। अनि उसले हामीले फकाउने सर धेरै प्रयास गरेको थियो सर। उसले जबरजस्ती सर रुमाल कोचेर घाँटी न्याएको सर। त्यसलाई जसरी पनि मान्नु सर। मैले चाहिँ उसलाई भनेको थिएँ, उसलाई ठगाएर हामी गरौँ न, हामी जबरजस्ती नमारौँ। मलाई फेरि मेरो फेरि दाइ भाउजूसँग दाइ भाउजूले गाली मलाई फेरि गाउँ नै बस्न दिँदैन मैले भनेको थिएँ। अनि त्यसपछि हामीले लास कहीँ राख्यौँ, त्यहीँ खोल्सा मुनि लास राख्यौँ र हामी म ऊ धनकुटी लाग्यो सर। अनि म आफ्नो कामतिर लागेँ। त्यसपछि हाम्रो यो कुराकानी भएको छ सर। यति 9:30 बजीतिर हामी यति भेट्ने, अनि लास लगेर त्यो पानी मुहानतिर गाड्ने भएको छ हाम्रो कुरो। अनि हामी 9:30 बजी भेट भयौँ। आयुष र म आयुषले बोकेर र मैले पछाडि समातेर हामी त्यहीँ लास न्याय गरेर अनि हामीले पत्कर सत्तर पन्थाएर सर चौको उस्तो बनाएको सर, हात यस्तो गरेर कुरा गरेर हामीले पत्करले पुर्यायो। लास्टमा साथीले दुईवटा ढुङ्गाले सर, ठुल्ठुलो ढुङ्गाले सर डराएको।
रोशनले दिएको बयानको आधारमा प्रहरीले उसको साथी आयुष बानियालाई पनि पक्राउ गरिसकेको छ। दुवैलाई थप अनुसन्धानको लागि जिल्ला अदालतबाट म्याद थप गरी प्रहरी नियन्त्रणमै राखिएको छ र प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ, तर वास्तविकता पनि लगभग सार्वजनिक भइसकेको छ। बालिकाका काका भनाउँदा 18 वर्षीय ती नरपिचासले पनि आफ्नो अपराध कबुल गरिसकेका छन् र अर्का आरोपीलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। घटना कसरी भयो त्यो अनुसन्धानको एउटा पाटो होला, तर यो अपराधको बारेमा सुन्ने र थाहा पाउने जो कोहीको मनमा क्रोध, घृणा र दया एकैचोटि जागेर आउँछ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, नेपाली समाजलाई लज्जित पार्ने गरी भएको एउटा घटना, आफ्नै घरमा खेलिरहेकी 7 वर्षीय बालिकाको बलात्कारपछि भएको हत्या, त्यो पनि आफ्नै काका बनाउँदा यौन पिपासुबाट। काभ्रे उग्रतारामा शुक्रबार भएको त्यो घटनाले सिङ्गो गाउँ नै अहिले शोकमा छ, त्रासमा छ। बालिकाको जीवन त नरपिचासहरूले चुडिसकेका छन्, तर उनको परिवार न्यायको भीख मागिरहेको छ।
हुन त दुईजना पक्राउ पनि परेका छन् र प्रहरीले उनीहरूमाथि हदैसम्मको कारबाही गर्ने पनि बताइरहेको छ। तर आफ्नै फुल जस्ती छोरीको आफ्नै भनाउँदाहरूबाट बलात्कारपछि हत्या गरिएको हेर्नुपर्छ भने ती आमा बाबुको मन कस्तो भएको होला? उनी पढ्ने विद्यालयमा उनका साथी सङ्गी र गुरुहरू के ठानिरहेका होलान्? कल्पना समेत गर्न गाह्रो छ।
छोरी मरेकी होइन, मारिएकी हो। अझ कहाँ मारिएकी मात्रै हो र, त्यो चिचिलो शरीरमाथि जबरजस्ती गरेर विभत्स ढङ्गबाट मारिएकी हो। कति रोई होली, कति चिच्याउन खोज्यो होली आमा भन्दै। कसरी छौँ मेरो काख छिनिएको यो कुरा, मेरै आँखा अगाडिको सत्य म कसरी भोगौँ? हे भगवान, म खप्न सकिनँ, म के गरौँ, म कसो गरौँ?
सुत्दिनँ पनि घरमा बसेर लुगा सुगा धोएर राखेँ, लुगा कति पट्टै फुट्टै गरिदिएँ, कोठा मिलाइदिएँ, बाहिर टाँसिदिएँ। मैले बिहान खाना खान घाँसबाट आएर खाना खान बनाउनु जाँदाखेरि हेर्नु त मम्मी मैले यो लेखेर टाँसेर छु, अब त जुत्ताभित्र नलानु है भनेर बाहिर ढोका अगाडि त्यो लेखेर टाँसेर देखाइ मलाई खुसी भई भात खाइ भरि। अनि सुतेँ कि म सँगै 12:30 बजीसम्म सुतेँ कि। अनि म माथिहरू खेल्न जान्छु, नजाऊ छोरी काली बहिनी छन् भने इशानसँग खेल्न जान्छु म, इशानसँग खेल्न जान्छु भनेर अनि घरबाट निक्लेर हिँडेँ कि।
कोखमा बोकेर महिनौ जन्माउँदा आफू मरेर एकचोटि अनि भरिएको मेरो काख रित्यायो अपराधीले जबरजस्ती। त्यही छोरीको आँखामा मेरो जिन्दगीको खुसी टाँसिएको थियो। लुट्यो मेरो खुसी अपराधीले, छुटायो मेरो एउटा भाग जिन्दगीको। अब कसरी मन शान्ति होला मेरो, के गरेर बुझ्ला मेरो मन?
मेरो छोरीको जस्तो हालत हुन्छ त्यस्तै कारवाही होस् सर। बरु म आफै मार्दैन, त्यसको सजाय जेल सजाय म भोग्छु, त्यसलाई चाहिँ म आफै मार्छु। त्यसको जेल सजाय बरु म भोगेर भए पनि त्यसलाई म आफै मार्न पाऊँ। म खप्न सकिनँ सर, म उठ्न सकिनँ, म छोरी सँगसँगै म मर्ने भइसकेँ। मेरो याद तर्पणाले म तर्सिरहेर तर्सिरहेर म उभिने, मेरो हात पनि भएन। मैले घरमा एउटा छोरा त छ, त्यसलाई मैले आँखाले पनि देख्न पनि सकिनँ, मैले चित्त कतैबाट पनि बुझेन। मैले अलिकति त्यसलाई मार्न पाएँ भने मेरो आत्मा अलिकति शान्ति हुन्थ्यो। बरु जेल सजाय गरेर बसेर भए त्यसलाई मैले मार्न पाऊँ।
कति सम्झु त्यो उज्यालो अनुहार, काखैमा तेर्सिएर उसले चुस्दै गरेको लाम्टो अझै सुकेको छैन। कति सम्झ्यौं उसका हरेक क्रियाकलाप, सम्झनै सम्झनाले अब म आफै केही सम्झिन नसक्ने भएकी छु।
जुन हालतमा मेरो छोरी मार्यो, त्यत्रो जाल बुनेर त्यत्रो जाल गरेर भाग्ने लगायो भनेर नाटक गरेर मारेर अहिले मदनी मदनी कुरो गर्छ अरे। कहिले खुट्टाले पुर्याएको थिएँ, कहिले तन्डाले फुलमा राखेको थिएँ, कहिले गोठमै गाड्न खोजेको थिएँ भनेर अनेक अनेक गरेर बदनी बदनी बोल्छ अरे भन्छन्। अहिले सुने मैले। त्यसलाई चाहिँ जिउँदो देख्न सक्दिनँ म, त्यसलाई म जिउँदो देख्न सक्दिनँ।
म उसको बाबु, जे नहुनु थियो त्यो भइगयो। अब अपराधीलाई हदैसम्मको कारवाही होस्, भन्न त अपराधीलाई फाँसी नै होस् भन्ने हो, तर यहाँ त्यो कानुन छैन। एक बालिकाको बलात्कार अनि विभत्स हत्या, यहाँभन्दा ठुलो अपराध के हुन सक्छ?
मलाई चाहिँ के लाग्छ भने सर, यसमा चाहिँ पहिलो कुरा त सर हाम्रो देशको कानुन नै ठिक छैन।
छैन।
प्रथम त कानुन हुने हो नि, त्यसलाई त सर फाँसी नै दिनुपर्ने हो होइन।
फाँसी हो, फाँसी नै दिनुपर्ने हो।
अब देशमा संविधानमै नभएको कुरो अब खोजेर भएन, त्यसलाई चाहिँ जो आजीवन कारावास भएर त्यो चाहिँ त्यो जेलमै सडोस् सर, त्यसलाई चाहिँ हामीले देख्न नपरोस्, हाम्रो भगवान्सँग यही प्रार्थना छ सर।
छ भन्नु
त्यसलाई यदि देखियो भने पनि हामी चाहिँ शान्ति हुँदैन, देख्यो भने बरु त्यसलाई त्यो जेलमै मऱ्यो भने चाहिँ बरु हाम्रो मनमा र मेरो छोरी बालाको चित्तले अलिकति शान्ति पाउला सर, नत्र होइन भने त त्यसलाई चाहिँ जेलमै कुहाउने अब सरकारले अब के, अब हाम्रो यहाँ प्रशासनले के गर्छ, त्यो प्रशासनले चाहिँ त्यति चाहिँ व्यवस्था गरिदियो भने हाम्रो मनमा अलिकति शान्त हुन्छ कि।
शान्ति मिल्छ।
पहिले बाघले लगेको हल्ला गर्ने पनि त्यही अपराधी हो अनि आफ्नो अपराध लुकाउन खोज्न जाउँ भन्दै अघि आउने पनि उही हो।
5:30 बजे म अब हामी उठ्नुभन्दा अगाडि ऊ ढोका घचघचाउन आइसकेको थियो। किनभने अब ऊ कहिले अब उसले कर्तव्य ज्यान उ गरिसकेको रहेछ, उसलाई सलबल सलबल भइसकेको रहेछ सर। अब त्यो उसले अब हत्या जस्तो गरिसकेपछि अब ऊ त कहाँ के गरौँ कसो गरौँ, उसको हंसले ठाउँ छोडिसक्यो हुनाले त्यो हामीलाई आएर बोलाएर पानी माथिको ओभानो हुन खोजेको रहेछ सर। त्यो भएको हुनाले यहाँबाट पनि अब मृतक जुन मेरो लास छोरीको लिएर जाँदाखेरि पनि ऊ मेरो छोरीको लास तलबाट लिएर गए, ऊ माथिबाट हाम्रो पुलिस दाई भाइहरूसँग अगाडि अगाडि लागेर भागिरहेको स्थिति थियो कि। त्यहाँबाट पनि गेस गर्न सकिन्थ्यो कि ऊ उसको क्रियाकलाप राम्रो थिएन।
उनको नाम स्कुलमा लक्ष्मी अनि घरमा सलिना पनि। उनले पढ्ने स्कुल बनेपाको ज्ञान ज्योति। ज्ञान ज्योतिमा अहिले एउटा ज्ञानको ज्योति निभेको छ। उनी पढ्ने यो कक्षा अनि उनका सहयात्रीहरू। त्यो चिचिलो शरीर त्यत्रो अपराधको शिकार भएको उनका साना साथीहरूलाई के थाहा, तर पीडामा छन् उनीहरू पनि र त बोल्न सकेनन् हामीहरूसँग। शिक्षक शिक्षिकाको नजरमा पनि उनी साँच्चीकै लक्ष्मी जस्तै थिइन्। पढाइमा उस्तै तेज, अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै अघि।
उसको एक्टिभिटी, उसको पढाइ एकदम राम्रो थियो सर। बच्चा पनि 7 वर्षको बच्चा हो, 1 क्लासमा पढिराखेको थियो। पढाइमा एकदमै राम्रो, एकदमै अगाडि हुन्थ्यो। हरेक किसिमको खेलकुदमा पनि अगाडि आउनु खोज्ने किसिमको, एक्टिभिटीमा पनि एकदम अगाडि आउनु खोज्ने किसिमको बच्चा थियो। उसको अब बोलीचाली हेऱ्यो भने पनि एकदमै इनोसेन्ट किसिमको, जस्तो भन्छौँ नि हामी साना बच्चाहरूलाई बुढी आमा जस्तो बोल्छन् भनेर भन्छौँ नि, त्यस्तै किसिमको बच्चा थियो।
क्रियाकलापहरूमा पनि भाग लिनको लागि, बोल्नको लागि एकदम अगाडि बढ्ने, साथीहरूसँग पनि मिल्ने, अनि हामीले पनि पढाउँदाखेरि पनि उसलाई एकचोटि सिकाएपछि अर्कोचोटि सिकाउन नभन्ने।
मंगलबार घटनाको पाँचौं दिन गाउँ पुरै शोकमग्न छ। आमा अझै त्यो घर जान सकेकी छैनन्। छिमेकीको घरमा नै घरिघरि मूर्छित भइरहन्छन् अनि बरबराइरहन्छन् काखे छोरीको सम्झनामा। अपराधी पक्राउ परिसकेको छ। प्रहरी अरू अनुसन्धानमा छ। अपराधीले अझैसम्मको कारवाही नपाएसम्म न मूर्छित आमाको मन शान्ति होला, न लक्ष्मीको आत्माले मुक्ति पाउला।
काभ्रेमा भएको बलात्कार र हत्याको यो नै पहिलो घटना होइन। यस्तै प्रकृतिका कतिपय घटनालाई स्थानीय स्तरमै विलापत्र गरिँदा र कानुनी रूपमा कडा कारबाही नगरिँदा पनि अपराधले प्रश्रय पाइरहेको छ। त्यसैले अपराधीलाई कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ भन्ने स्थानीयवासी र अधिकार कर्मीहरूको माग छ। अनि यसलाई घटना विशेषको रूपमा भन्दा पनि यस्तो प्रवृत्तिकै अन्त्य गर्नेतर्फ विशेष पहल चाल्नु आवश्यक छ। थप चर्चा गर्छौँ तर यो विश्रामपछि।